नेपाली चलचित्र उद्योगमा रेकर्ड होल्डर अभिनेतामा सिनेमा दोस्रो तहमा बसेर काम गरिरहेका कलाकार छन्। विजय बराल, जो सधैँ दोस्रो लिड रोलमा काम गर्दै आएका कलाकार थिए, तर जब उनले मुख्य भूमिकामा अवसर पाए त्यसलाई सदुपयोग गर्दै उनले अभिनय कौशल देखाए। पूर्णबहादुरको सारङ्गी नेपाली सिनेमा इतिहासकै सबैभन्दा धेरै कमाउने चलचित्र बन्यो। घरेलु बक्स अफिसमा 46 करोड 80 लाख रुपैयाँ कमायो। अरुण छेत्री पनि करिब करिब दोस्रो लिड रोलबाट आएका हुन्। ज्याकी I am 21मा दोस्रो लिडमा काम गरे। महापुरुषमा हरिवंश आचार्य हिरो थिए, अरुण सेकेन्ड लिड रोलमा थिए। त्यसपछि केही ब्यानरमा उनले काम गरे तापनि ती सिनेमा उनका लागि फलिफाफ हुन सकेनन्। गौथलीमा जब उनले काम देखाउने अवसर पाए उनको सिनेमा ब्लकबस्टर भयो। गौथली नेपाली सिनेमा उद्योगमा दोस्रो धेरै कमाउने चलचित्र बन्यो। कबड्डी 4को नाममा रहेको रेकर्ड पनि भत्काउँदै अरुणको गौथली सर्वकालीन बक्स अफिसमा सबैभन्दा धेरै कमाउने दोस्रो सिनेमा बनेको छ। ग्रस कलेक्सन 24 करोड कटाइसकेको छ। यो अहिले पनि हलमा रहेकाले यसको कलेक्सन अझै धेरै हुन सक्ने निश्चित छ। यी दुई सिनेमा र अभिनेताले पेलिएर दोस्रो तहमा खुम्चिएका कलाकारले अवसर पाउँदा सर्वकालीन हिट सिनेमा दिएको देखिएको छ। यसले के पनि प्रमाणित गरेको छ भने सिनेमाको कास्टिङ अनुहार हेरेर होइन, कथा र कलाकारको क्षमता हेरेर गरिनुपर्छ। त्यसले नै सिनेमालाई न्याय गर्छ र दर्शकले मन पराउँछन्।